यो किन नचलेको रघु?
खै मलाई रेन्चु देऊ त मिना। यसले पो गडबड गरे रहेछ।
यो के हो?
यो कार्बोरेटर हो, यसले पो गडबड गरे रहेछ त।
देखियो मिट्टु, यसको पो गडबड रहेछ। कार्बोरेटर।
कार्बोरेटर, कार्बोरेटर।
तिमी यसलाई बनाउन सक्छौ?
यसको उपाय मलाई थाहा छ,
उपाय कस्तो?
कार्बोरेटर, कार्बोरेटर।
तर मलाई तिम्रो सहयोग चाहिन्छ। यो पिन देखिरहेको छौ? हो, यो चाहिँ जब म इन्जिन स्टार्ट गर्छु तिमी यसलाई यसरी थिच है। ल ल थिच, फेरि थिच, फेरि थिच, ओ फेरि एकचोटि थिच, ल फेरि फेरि, ल फेरि थिच एकचोटि, ल भयो।
ल चलिहाल्यो नि।
अब उपाय थाहा पायो होइन?
धन्यवाद रघु। मिठो जाऊ, हजुरआमाले हामीलाई कुर्दै हुनुहुन्छ होला।
कार्बोरेटर, कार्बोरेटर।
बाई मिना, सहयोगको लागि धन्यवाद।
ओहो, रेल पनि आइसक्यो। हामीलाई साँच्चै ढिला हुने भयो अब।
छिटो छिटो।
ओहो, हेर अनुहारको गति, यो के गरेर आएकी?
ट्र्याक्टर बनाउन रघुलाई मद्दत गरेर आएकी।
ट्र्याक्टर बनाएको रे? हे भगवान, के सुन्नु पर्यो?
Carburettor, carburettor.
Om काका कहाँ पुरा आइज, कतै नअल्मलिने फेरि।
ए, यो आशा भाउजूलाई हो हजुरआमा?
हो हो
आमाले भन्नुभएको उसले चाँडै बच्चा पाउँदैछिन् रे हो।
हो हो, छिटो जाऊ, तर बाटोमा कतै अल्मलिने होइन नि फेरि।
मिना, कतै अल्मलिने होइन।
नमस्ते काका।
नमस्ते मिना।
नमस्ते काकी।
के ल्यायो मिना तिमीले?
यो आशा भाउजूको लागि। खै कहाँ हुनुहुन्छ?
उनी त म यहाँ छु मिना। एक्कासी कसरी आइपुग्यो?
यो तपाईँलाई हजुरआमाले पठाइदिनु भएको।
सबैजना कति माया गर्छन् मलाई।
अनि यो चाहिँ आउने बच्चाको लागि।
आहा, कति राम्रो।
भाउजू, बच्चा कहिले जन्मिन्छ?
सायद केही दिनपछि।
भाउजू, बच्चालाई माइतमै जन्म दिनुहुन्छ कि?
माइती? के को माइती? मेरो पहिलो नाति यसै घरमा जन्मिन्छ।
नाति? तर काका, छोरी जन्मिन् भने नि।
छोरी।
अह होइन, छोरो नै हुनुपर्छ।
छोरो नै हुनुपर्छ।
छोरी? छि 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 छि, यस्तो अशुभ नबोल्न मिना।
हाम्रो कुलमा जसको पनि पहिलो छोरो नै जन्मेको छ।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ काका?
म बैंकमा म्यानेजरलाई भेट्न जाँदैछु।
त्यसो भए म पनि आऊ काका।
म पनि जान्छु।
हुन्छ ल बस, तर छोरीको विषयमा चाहिँ केही बोल्न पाइँदैन नि। तर मिना, छोराले परिवारमा रौनक नै अर्कै बनाइदिन्छ।
रौनक?
छोराले नै कुल थाम्छ।
कुल?
चुप लाग मिठु।
सम्पत्तिको अधिकार भनेकै छोरा हो। छोरा नै जीवनमा केही बन्न सक्छ, जस्तै डाक्टर, वकिल, बैंक म्यानेजर, मन्त्री समेत।
मन्त्री समेत, मन्त्री समेत।
मिना, घरमा आमालाई कस्तो छ?
तपाईँले दिलाइदिनु भएको ऋणले गाई किन्न पाएकोमा आमा साह्रै खुसी हुनुहुन्छ।
म बैंक म्यानेजर साहबसँग भेट्न चाहन्छु।
म नै हुँ, भन्नुहोस् के सेवा गरौँ?
तपाईँ म्यानेजर रे? तपाईँ त
आइमाई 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 आइमाई।
मेरो विचारमा तपाईँ ट्र्याक्टर सम्बन्धी ऋण माग्न आउनुभएको होला, कृपया यता आउनुहोस्।
आहा मिठू, तिमी कति जाति अघि।
सुडिनलाई पनि बोलाइसक्यो रे। आशाले कुनै पनि बेला बच्चा पाउन सके। म पनि जाँदैछु।
म पनि आउँ हजुरआमा?
हुन्छ हिँड, फेरि बाटोमा दुःख दिने होइन नि।
म पनि आउँछु।
पर्दैन पर्दैन,
मैले भर्खरै जन्मेको बच्चा देखेको छैन। हाम्रो गाईको सानो बाछी मात्रै देखेकी छु। कस्तो होला अघि?
छिटो तातो पानी तताइहाल्नु त, बेला भइसक्यो जस्तो छ।
अरे कहाँ बाटामा अल्मलिन आइरह्यो? जाऊ बरु काकासँग बस।
मसँग आऊ मिना।
कहाँ जान लाउनु भएको काका?
म रमेशलाई लिन रेलवे स्टेसन जान लागेको। क्या भाग्यमानी भयो।
उहाँ सहरबाट आउँदै हुनुहुन्छ हो?
हो, आफ्नो सुन्दर बच्चालाई हेर्न। छोरो। किन, के भयो? केही भयो कि उसलाई?
बुहारीले छोरी पाए।
छोरी? छोरी कसरी हुन सक्छ? म यस्तो कुरा रमेशलाई कसरी सुनाऊ? होइन होइन, यो हुनै सक्दैन। म कसरी विश्वास गरौँ?
हेर त मिठू, शोभा आफ्नो कुखुराको फार्ममा छे। के छ शोभा?
म नाति जन्मेको हेर्न चाहन्थेँ, तर के गर्ने, नातिनी जन्मिदी।
हेर त श्रीमती पाण्डे। नमस्ते म्यानेजर साहब।
केटी मान्छे के काम, खालि बोझ मात्रै।
ओहो, त्यहाँ त हाम्रो मिस हुनुहुँदो रहेछ। नमस्ते मिस।
केटी मान्छे भएर साइकल चलाउने भयो कि? बाटो छोडा केटी। ओहो, यही बेलामा बिग्रिनु पर्यो। छिटो चल न, छिटो छिटो।
के भयो? पेट्रोल सक्यो कि क्या हो काका?
मिना, रेल रेल।
ला, रेल आयो। अब के गर्ने मिठू?
ओहो, यो सब के हुँदैछ मैमाथि? मेरो श्री सम्पत्ति भन्नु नै यही एउटा ट्र्याक्टर त हो नि, अझ के के हुने हो कुन्नी? ओहो, रेल पनि आइसक्यो, अब के गर्ने होला?
अब के गर्ने मिठू?
ए केटो, के हेरिरहेको? आइज न घचेर्न आइज।
लौ न मिठू, केही उपाय सोचिहालौँ न छिट्टो। कार्बोरेटर।
कार्बोरेटर।
हो, यही नै हो उपाय। काका, जब म भन्छु तब मात्र इन्जिन स्टार्ट गर्नुहोस् है।
होइन, के गर्न लागेको यो केटीले फेरि?
प्लिज काका, मैले भने जस्तो गर्नुहोस् न। ल स्टार्ट गर्नुहोस्। फेरि एकचोटि काका, अब एकचोटि। ओहो मिठू, तिमी कस्तो चलाक भएको अघि।
मिना, तिमीले मेरो ट्र्याक्टर बचायो। तिमीले यस्तो उपाय कसरी थाहा पायौ?
काका, केटी मान्छेले पनि यस्तो काम गर्न सक्छन्?
किन सक्दैनन्, अवश्य सक्छन् मिना।
ओहो बा,
आऊ छोरा आऊ, एउटा शुभ समाचार छ।
के छोरा भयो?
होइन, तर राम्रै भयो।
छोरी भयो।
आहा राम्रो, मलाई छोरी हेर्न मन लाग्यो।
हेर्नुहोस् त कति राम्री अघि।
खै मेरो नातिनीलाई यहाँ ल्याउ त बुहारी। आहा, कति प्यारी मेरी नातिनी।
ओहो, छोरी जन्मँदाखेरि पनि तँ मक्ख पर्दैछस्।
हेर, समयले कोल्टी फेरिसकेको छ। मेरो मतलब
हामीले बराबर स्याहार पुर्यायौँ भने केटी मान्छे पनि केटा मान्छे झैँ सक्षम बन्न सक्छ, राष्ट्र समाजको लागि केही गर्न सक्छ।
केटी मान्छेले जे पनि गर्न सक्छिन्।
तिमी शिक्षिका बन्न सक्छिन्।
तिमी डाक्टर बन्न सक्छिन्। तिमीले व्यापार गर्न सक्छिन्। तिमी ब्याङ्क म्यानेजर बन्न सक्छिन्।
परिवारलाई ठूलो मद्दत पुर्याउँछिन्।
नभए मिस्त्री बन्छिन्।
हो, छोरा नै हुनुपर्छ भन्ने छैन।
केटा नै सब थोक होइन।